Anti light.
सेवा सेमुना सबैजनालाई नमस्कार, स्वागत गर्न चाहन्छु अर्को भिडियोमा। तपाईहरुलाई कस्तो छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि के छ तपाईहरुको खबर? मेरो चाहिँ एकदम ठिक छ है, राम्रै छ। गर्मी छ तर आफ्नो ख्याल गर्नुपर्छ गर्मी मौसममा अथवा जाडो मौसममा अथवा सधैँभर आफ्नो ख्याल गर्नु पर्यो नि, होइन र? तपाईहरु पनि राम्रोसँगले आफ्नो ख्याल गर्नुहोला। र आजको भिडियो चाहिँ जन्तेढुङ्गा गाउँपालिकामा रहेको जन्तेढुङ्गा सम्बन्धीको रहेको छ र हेरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। जन्तेढुङ्गामा हामी बुङ्गाको कार्यक्रममा जाँदाखेरि मैले भिडियो खिचेको थिएँ, तर मेरो यो भिडियो चाहिँ अर्कै मेमोरीमा रहेछ। आज भेटाएँ र तपाईँहरू माझमा राख्दैछु। केही कुरा सबै त मलाई त्यहाँको थाहा छैन, तर केही कुरा जानेको कुराहरू अनि मैले बुझेको कुराहरू सोध्ने कोसिस गरेको छु र तपाईँहरू माझमा राख्ने कोसिस गरेको छु। हेरिदिनु हुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। पुरा भिडियो हेरिदिनु होला। अब जाउँ बाँकी भिडियोतिर है त।
यतापट्टि आएर भाइ लाइट एन्टी लाइट भयो है। यता आउँदा यता।
ओडा ए म चाहिँ मेन बेहुला वे खाँचो आया आँगने।
मुद्दु लुङटाको टुक्रा चाहिँ यो मखसाटो चाहिँ।
ज्यू ज्यू, यहाँको चाहिँ चोरेर लगिसकेको, सब चोरेर लगिसकेको, के गर्नु है हाम्रो मान्छेहरू।
यो सबै पहिले हामी सानोमा हुँदा त लस्करै मयुङाङ क्या पेलेले मयुङ ओ वाको झोरा चाहिँ मादङयाङ ओ वाको दिच्चा मादङयाङ युनिकाङ लाम दारा हो नि मलाई ओ जम्मा अकेरा किन अखाता हो त्यहाँ।
ओडा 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 चाहिँ सबै हटाउने हो
चाहिँ बसाइ सराई मखाको बेला म बामना पानी मान्छे चाहिँ ओको रखे लिने क्या ओको लुङ्का।
ए बदमासहरू।
तर त्यसै म भन्छु त हाम्रो यी चिजहरू कसले स्याहार्ने? अब नाम छ जन्तेढुङ्गा गाउँपालिका, यसकै नामबाट खोइ त नि। पहिले शङ्करलाई पनि कति भने थाके, बाजे पनि।
अनि तपाईँ पनि थाक्नुभयो है? अन्त अब हेर्नु नि कस्तो अचम्म है।
सातजना त मैले निकालेको पहिले।
अचम्म यिनीहरू।
अर्कोबाट घुमेको।
यो चाहिँ साकेला थान, साकेवा थान रहेको छ। यहाँ पनि ढुङ्गाहरू नै पुरै यो एकदमै हाम्रो एकदमै लु माङ अन्का सावा अढानिने लावा खानिने खान्न लमिट्ने। नयाँ ठाउँ आइयो होइन भाइ?
हजुर, यो म पनि योभन्दा अगाडि एकपटक चाहिँ यहाँ आएको थिएँ, यो मेरो दोस्रो पटक हो। तथापि यहाँको अब विस्तृत त थाहा छैन, तथापि उहाँ अघि एकजना दाइले भन्नुभयो नि।
जन्ते ढुङ्गा, यो ठाउँमा चाहिँ जन्तीहरू अल्पेको। हेर्नुहोस् न, यो सबै अखसा हाटा रहेछ ओडा मेन्ची। यता ढुङ्गाहरू चाहिँ यस्तो फैलेको रहेछ, संरक्षण नभएको। ढुङ्गा हेर्नुहोस् है, जन्ते ढुङ्गाहरू, यो चाहिँ जन्ते ढुङ्गा, जन्तीहरू अल्पिएको। यहाँ चाहिँ बेहुला अल्पिएको ठाउँ, यो चाहिँ बेहुला अल्पिएको ठाउँ है। यो चाहिँ हेर्नुहोस् है, सुम्निमा र पारुहाङ। जन्ते ढुङ्गा। अब मोहन सुप्तेहाङ राईज्यूबाट चाहिँ केही जानकारी म लिन गइरहेको छु।
सेवा नमस्कार। यो चाहिँ हाम्रो खोटाङ जिल्लाको दक्षिणी भेगमा रहेको यो जन्ते ढुङ्गा हो।
र जो जन्तेढुङ्गासँग धेरै ठुलो ऐतिहासिक किंवदन्ती हामी पाउँछौँ। तसर्थ स्थानीय सरकार बन्दै गर्दाखेरि यो ऐतिहासिक जन्तेढुङ्गाकै नामबाट यहाँको स्थानीय सरकारको नामाकरण गरेका छौँ। र यहाँ 6वटा गाउँ विकास समितिहरू मिलेर जन्तेढुङ्गा गाउँपालिका बनेको हो। र तसर्थ यहाँ चाहिँ यो कलियुग आरम्भ हुनुभन्दा अगाडि गोल्मा राजा गोल्मा रानी भनेर जो भोजपुर जिल्लाको मा अवस्थित रहेको छ, त्यहाँ चाहिँ पश्चिमबाट जन्ती आउँदै गरेको र संयोगवश यो बेहुलाको रथ हो। बेहुलाको रथ चाहिँ अगाडि भयो अनि बेहुली यहाँदेखि केही पर त्यो देखिएको डाँडा त्यहाँ मुनि आइपुगेको बेहुलीको रथ चाहिँ त्यहाँ चाहिँ बेहुली त्यहाँ हुँदा बेहुलाहरू यहाँ हुँदाखेरि चाहिँ कलियुग आरम्भ भयो। र त्यहाँ उत्तर वाहिनी गङ्गा भानुमती जो हिन्दू शास्त्रमा उल्लेखित पनि छ, त्यहाँ चाहिँ उत्तर वाहिनी गङ्गा भनेर त्यहाँ चाहिँ अहिले शिव मन्दिर र हरेक बेला धार्मिक मेलाहरू लाग्ने गर्दछ। त्यहाँ चाहिँ बेहुली अल्पिएको र बिहा अल्पिएको भन्ने कुरा छ। र अहिले एक किसिम हाम्रो नेपाली परम्परामा पनि सामान्यतया बिहेको दिन बेहुलीलाई पछि पार्नु हुँदैन, अगाडि राख्नुपर्छ।
अगाडि नै
यो सबै हाम्रो नेपाली परम्परामा मान्यता र बेहुला अगाडि हुनु हुँदैन भन्ने चलन छ। यो चाहिँ यहीँबाट आरम्भ कसरी भने जब यहाँ बेहुला अघि हुनु हिँडेको त उता गोलमा भिरतिर हो नि त, उहाँ हो पुग्नुपर्ने बेहुलीलाई लिँदै गरेर आएको अवस्थामा र यो चाहिँ अब बेहुला अघि हुनु र बेहुली पछि पर्दाखेरि चाहिँ यो अब एउटा अपसगुन भयो, यसरी चाहिँ राम्रो भएन, त्यो कलियुग आरम्भ भयो।
ओहो, भोजपुर पुग्नुपर्ने बेहुली लिएर आएको
सबै बेहुला बेहुली जन्तीहरू सबै चाहिँ शिलामा अल्पिनु पर्यो होइन, शिला भएर रहनु पर्यो, ढुङ्गामा परिणत हुनु पर्यो भनेपछि हाम्रो नेपाली समाज परम्पराले पनि आजसम्म पनि यस्तो चाहिँ राम्रो हुँदो रहेनछ है भनेर चाहिँ बिहेको दिन बेहुलालाई पछाडि र बेहुलीलाई अगाडि लाउने चलन भएको हो भन्ने चाहिँ बुढापाकाहरूले बताउने गर्नुभएको छ।
हो। जस्तै अब बेहुलाको घरमा पनि बेहुली नै अगाडि हुन्छ, बेहुलीको घरतिर पनि बेहुली नै अगाडि हुन्छ।
हजुर, हो छ।
यो परम्परा अझै पनि छ, तर मान्छेले अहिलेसम्म बुझेको छैनन्।
हजुर
तर यहाँबाट यो पाठ सिक्न सकिन्छ।
हजुर
अनि अरू चाहिँ अब यहाँ के के गर्ने चलन छ अब यो जन्ते ढुङ्गामा अहिलेसम्म यहाँको स्थानीय मान्छेहरूले अथवा स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर स्थानीय व्यक्तिहरू चाहिँ अहिले यहाँ के पूजापाठ पनि गर्छन्?
हजुर। यहाँ तपाईँको के छ भने वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमामा उँधौली उँभौलीमा यहाँ चाहिँ मेला लाग्ने गर्छ। मङ्सिरे पूर्णिमामा चाहिँ सामान्यतया मात्रै लाग्छ र वैशाखी पूर्णिमा बुद्ध जयन्तीको दिन चाहिँ यहाँ ठुलो मेला लाग्ने गर्छ र त्यो मेलामा साकेला नाच्ने परम्परा छ।
हजुर।
मैले जान्दाखेरिदेखि नै र हाम्रो पुस्तावली नै यहाँ चाहिँ साकेला नाच्ने गरिन्छ। अनि यहाँ चाहिँ सिद्ध सिकारी लगायतका अन्य देवी देवताहरूको पूजाआजा गरिन्छ, गर्ने चलन छ।
ए, यहाँ पूजा चाहिँ हजुर। यो अनि मान्छेहरू चाहिँ यो कुनहरू भनेर त्यो जन्तीहरू चाहिँ कुन कुन हो?
यसको बारेमा सोध्नुभयो एकदम राम्रो।
हजुर
यहाँ चाहिँ अब यो संरक्षणको अभावले होइन, यहाँ अब जो पनि आउन जाने खुल्ला ठाउँ भएको हुनाले यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
हजुर
यहाँ खास तल पनि धेरै ठुल्ठुलो राम्रा राम्रा शिलाहरू होइन, यो भागमा जस्तो माथिल्लो भागमा अहिले देख्छौँ नि, त्यहाँ चाहिँ अलिक मान्छे पस्न नसकेर यो उकाएको जस्तो सेतो भाग देखिन्छ होइन, यो सबै उकाएर लगिदिनु भयो।
हजुर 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 हजुर। ए, चोरले?
जन्तीहरू सबै जन्तीको आकार देखिने हेर्नुभयो। र यहाँ माथि शिरमा चाहिँ पहिला यता पूर्वपट्टि, यता होइन पश्चिम बेहुलीपट्टि हेरिरहेको एउटा चाहिँ सूर्य भगवानको जस्तो आकार देखिने शिला थियो, त्यो पनि पछि फुटाइदिएको भन्ने छ होइन। अनि त्यो अघिको कुरा छुट्यो।
हजुर।
जस्तो यो शिला भएर अल्पिँदाखेरि पनि बेहुलाले चाहिँ बेहुलीपट्टि हेरेको भन्ने थियो क्या, अब माया भयो नि त होइन शिलामा अल्पिँदाखेरि।
हो,
अनि परतिरपट्टि भानुमती पर्छ र ऊ त्यो त्यहाँनिरबाट चाहिँ यता बेहुलीलाई हेरे गरेको भन्ने चाहिँ पनि रहेको थियो। अनि यहाँ धेरै राम्रा राम्रा शिलाहरू थिए, तर अब अहिले हरायो, अब मान्छेले आएर फुटाइदिने अब नबुझेपछि होइन, त्यो त्यस्तो अहिले रहेको चाहिँ भनौँ न होइन।
हराए भनेको चोर्यो। यो चाहिँ सबै सेतो भएको चाहिँ उकाएर लगेको।
र उकाएर अनि यहाँ चाहिँ त्यो बाना बाजाहरू बज्ने के त्यो हुन्छ नि त, के जस्तो हुन्छ नि अहिलेको हकमा हामी त्यो नौमती बाजाहरू, पञ्चै बाजा हुन्छ नि, त्यसको पनि आवाज आउनेहरू यहाँ चाहिँ फुटायो क्या मान्छेले सबै।
ढोल झेम्टाहरू, ए नौमती बाजाहरू।
अब अहिले पनि हल्का हल्का त्यता बज्ने चाहिँ गर्छ। त्यो बजाउँदा बजाउँदै मान्छेले चाहिँ ढुङ्गाहरू सबै फुटाइदिनु भयो।
हुन्छ, ल हस्, फुट्यो। ए ल, धन्यवाद जानकारीको लागि।
त्यो खालको स्थिति छ। हस्, धन्यवाद।
हुन्छ, फेरि पनि जोडिनेछौँ। यो पर्स गर्ने त कुन हो? पर्स गर्ने त कुन हो? यो जन्तेढुङ्गा त सुम्निमा पारुहाङ।
बिग्रेको त्यो पारुहाङ सुन्ने फोटो
जन्तेढुङ्गाको ढुङ्गाहरू सबै चोरेर लगिसकेको।
टुक्रा चाहिँ मोटाइसम्म।
हो त्यहाँ म
तपाईँले भिडियो हेर्नुभयो, कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको दिन अनि तपाईँको समय सदैव राम्रो रहोस्। आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग रहनुहोला। फेरि पनि मनैबाट आलाङ्ने धन्यवाद टक्राउन चाहन्छु भिडियो हेरिदिनु भएकोमा र अर्को भिडियोमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। आलाङ्ने सेवा, नमस्ते।